अन्ततः इजरायल र हमास बीच फाइनली सिज फायर भएको छ। आज जनवरी 15, 2025, लगभग 15 महिना लामो यो युद्धले गर्दाखेरि मिडल इस्ट नै एकदम डिस्टेबलाइज भएको थियो, जुन चाहिँ अब अलिकति स्टेबलाइज हुन्छ कि भन्ने आश देखिन्छ। यो सिज फायर नेगोसिएसनमा भने मध्यस्थकर्ताहरू इजिप्ट र कतारको एकदमै ठुलो हात थियो। अक्टोबर 7 तारिक 2023मा सुरु भएको यो युद्ध अहिलेसम्म आइपुग्दा लगभग 46,000 भन्दा बढी मान्छेहरू मारिएका छन् र थुप्रै घाइते र लाखौं लाख घरविहीन, टेन्टसम्म नभएको, खाना लाउनसम्म हम्मे हम्मे परेको स्थिति छ गाजामा। यो सिज फायर कहाँ गएर पनि जोडिन्छ भन्दा अमेरिकाका प्रेसिडेन्ट इलेक्ट डोनाल्ड ट्रम्पले जब प्रेसिडेन्ट इलेक्सन जितेका थिए, उहाँले चाहिँ इजरायलका प्रेसिडेन्टलाई आफू जनवरी 20 तारिकमा प्रेसिडेन्ट हुनु अगाडि चाहिँ यो युद्ध अन्त गर्नको लागि सुझाव दिएका थिए। र अर्को कुरा, यो जुन मिडल इस्टको कन्फ्लिक्ट छ, यो गाजाबाट सुरु भए तापनि पुरै प्यालेस्टाइनमा सम्म फैलिएको थियो र हुँदा हुँदा लेबनान, येमेन गर्दै त्यहाँको नेबरिङ देशहरूमा पनि पुगेको थियो। र यो युद्धले यति ठुलो रूप लिँदा चाहिँ यति छिटो सिज फायर हुने चाहिँ आश खासै देखिएको थिएन। तर जे होस्, एउटा युद्ध विश्राम भएकोमा सबैले अहिले सोसियल मिडियामा सेलिब्रेट गरिरहेका छन्।